हेलो गाइज, नमस्ते and welcome back to another new vlog है। योभन्दा अगाडि मैले भिडियोमा भनेको थिएँ अबदेखि रेगुलर भिडियो आउँछ भनेर। अब रेगुलर भिडियो भन्दैमा अब डेली भिडियो हाल्न त सकिँदैन है, किनभने अब समयको त्यस्तै छ है, बिजी बिजी भइन्छ। तर हप्तामा एउटा अथवा दुईवटा भिडियो चाहिँ ल्याउँछु भनेको थिएँ। त्यही अनुसार आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँहरूलाई थाहा छ होला, जापान टापु टापुले बनेको एउटा देश हो। त्यसमध्ये पनि हामीले आज चाहिँ एउटा यो टोकियो अथवा खानागावाको नजिकै रहेको एउटा छुट्टै टापुमा गएर, अझ गाउँ साइड हो, त्यहाँ गएर हामीले आज घुम्ने कोसिस गर्नेछौँ। तपाईँहरूलाई पनि त्यहाँको विभिन्न कुराहरू देखाउने कोसिस गर्नेछौँ। सकेभर रमाइलो पनि गर्नेछौँ अनि तपाईँहरूलाई पनि देखाउनेछौँ। एकदम ठाउँ राम्रो लाग्यो तपाईँहरूलाई पनि एकदम ओसुमे गर्नेछौँ। तपाईँहरू पनि यदि टोकियो, चिबा अनि खानागावातिर नजिक हुनुहुन्छ भने जानुहोला, घुम्नुहोला, इन्जोय गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामीले यस्तै यस्तै भिडियोहरू लिइराख्नेछौँ।
मलाई यस्तो भयो क्या मलाई
सिम्पल हो कि हामीले केही नहालेको।
ओइसी देशका
यसो गुना
कहिले कहिले यस्तो सिम्पलले खानुपर्छ त्यो उस्तोमा राख न,
ओइसको नै ओइ ओइसको नै त्यही हो। ओइ ओइसको नै त्यही
नभए के गर्छ नखानु ल्याउनु।
ल्याउनु हातमा खोज्न खोज्न फ्रेस त हुँदैन होला।
भोक लागेको बेला खाली आएको
यहाँ रहेछ नि, यहाँ खै फ्रेस तरकारीहरू
रोक्छु
छैन।
तरकारी होइन त, फुल
हो के होइन होला, मुला सागहरू छ।
ल गाइज, हाम्रो जनताहरूले चाहिँ बाटामा सागसब्जी देखेका छन् अनि त्यही भएर रोकेर झरेर अब सागहरू लिन आएको छ। यहाँ चाहिँ के के पाइन्छ भन्दाखेरि बाटोमा यस्तो यस्तो सागहरू। ओ सागहरू त धेरै छ त यार। मुलाको साग नै रहेछ के हो, के साग हो यो? यहाँ पैसाहरू त्यहाँ लेखेको छ। यो यसो घुम्दा हिँड्दाखेरि गाउँ गाउँतिर घुम्न हिँड्दाखेरि चाहिँ यसरी बाटो बाटोमा राखेको हुन्छ कि, कतै कतै त त्यो जिदा हाम्बाको जस्तो यस्तो मात्रै राखिदिन्छ अनि पैसा लेखेको हुन्छ, त्यहाँ पैसा राखेर निकालेर लिएर हिँड्ने हो। यहाँ चाहिँ मान्छे बसेको रहेछन्। आनन्द, के लैजान्छ तिमीले? रायोको साग त रहेनछ
बहिनीले लिइसक्यो, एउटा मलाई दियो नि त बहिनी त्यो
के? रायोको साग,
मलाई चाहिएन।
रायोको साग हो।
होइन, एक ठाउँ पकाएर खाइ नि हुन्छ नि त नत्र है दिदी।
दुईटा मात्र लैजाऊ, बहिनी र मैले एक कुन्टा लानु पऱ्यो
होइन, एकै ठाउँ पकाएर खाइ नि हुन्छ नि त।
बिचरा आनन्दले पाएन यार।
होइन, घर गएर हामी
एक कुन्टा सर देऊ नि त आनन्दले दुइटाले।
दिन्न। बहिनी कुन रोजा त
मुला लान्छौ?
एकचोटि गरेको एउटा मुलाको एउटा मुला लिएर
लैजाउ न, साग सही आएको त।
त्यो त एउटा लिएर जानु यो
हामीले त मुला खानु हुँदैन र अहिले।
मुला पनि खानु मिल्दैन।
मुला, आलु, के अरे लसुन, प्याज केही खानु हुँदैन हामीले त अहिले। नर्मल साग मात्रै हो कि, साग भुटेर खाने हो।
अनि यो साग पनि पर्छ त मुला, मुला त सागै हो।
यहाँ साग खान भयो तर मुला खानु हुँदैन क्या हो, सुने जस्तो त्यस्तै लाग्थ्यो हो के। यहाँ छ त अर्को साग, यो लैजाउ न, यो साग पनि राम्रो छ त यार। ओए आनन्द, यो साग पनि राम्रै छ त हेर त, जम्मा 100 रुपियाँ हो, 100 येनमा हो। कोमाचुना रहेछ।
अघि खाएको यही थियो र
अँ अघि खाएको यही हो।
100 रुपियाँमा
अँ 100 येन यहाँ के यो पनि लैजा कान्छे।
ठिक रहेछ, ल्याउनु यो पनि
हामीले त अब साग खाने, दुइटा जति हाल्दै हुन्छ, फ्रिजमा हाल्नु अट्दै गर्दैन।
कति लाने हो बहिनी? यो लान्छौ?
खै त्यो त अब एकछिनै हेर्छु म त, हेर त।
साग खाऊ है, साग खाऊ, फेरि
यस्तो त हाम्रो घरमा पनि
तरिनेमै आँखा नदेख्ने होला हौ।
100 रुपियाँ।
लगाउँ न है, लगाएर छ त हाम्रो घरमा नि छ, तर योभन्दा राम्रो पनि ए यो नलाने कसलाई यो आनन्दले हाल्यो, यो आनन्दले दिनु, हामी यो मात्रै लाने।
यो दुईटा लाने हो हामीले, दुईटा लाने।
आनन्दले एउटा हाले खानु।
तपाईँ यो लानु, म अरू के लाने?
कान्छी यो मुलाको साग होइन यो?
उयो यो पनि लाने हो क्या?
यो के हो?
यो कस्तो मिठो हुन्छ यो आलु हालेर खानु कति मिठो हुन्छ लाने हो क्या हो?
मिठो मिठो हुन्छ, मिठो हुन्छ के यो? आलु हालेर खाना मुलाको साग
होइन, यो उसको तोरीको साग हो यो।
तोरीको।
तोरी होइन,
होइन, एकछिन है, होइन यो मुलै रहेछ।
लैजाउँ न त, मिठो हुन्छ।
ए सबै कहिले ल्याएर धोएर खाने हो?
फ्रिजमा त अट्छ नि सबै।
ए लौ त्यहाँ हाल।
यो फेरि के हो नि यो बहिनी?
यो मुला हो, मुलै हो, यो पनि मुलै हो, मुलै जस्तो छ
यो यता यताको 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 कस्तो बासना आउँछ यसको?
मुला नै हो त्यो,
यो रे रातो मुला
बास्नै छैन त, बास्नै छैन त।
मुला होइन त्यो गाजर जस्तो गाजर।
होइन नि, गाजर जस्तो।
चाहिँ गाजर
गाजरको पात हेर न त्यहाँ।
लाउनु त यहाँ छैन।
उता नाम लेखे पढ्न आउँदैन।
यो मुलालाई कसरी
निन्जिन ल्याए होइन, निन्जिन रहेछ त ऊ।
निन्जिन हो कि कस्तो त नि निन्जिन त निन्जिन।
यो मुला लाने हो कि अचार हाल्नु?
तिमीलाई मनपर्छ
होइन, तर घामै लागेन कि अचार हालेर खाने होइन।
त्यही त मैले नि अचार।
यतिहरू राखेको, यहाँ अरू राखेको होइन।
भने अचार घामै लागेन, मेरो अस्तिको त सबै पुगिहाल्यो, एउटा लानु
छैन अरे। काउली कति लाने?
के थाहा नि मलाई,
दुइटा लाने काउली।
विचार गरेर लिन। ब्रोकौलीलाई
200।
200, काउरी फ्लावरलाई 250।
दुइटा लैजाउँ त नि, राम्रो है।
ए टमाटर थिएन यहाँ?
त्यहाँ बुढी त मक्खै भयो।
छैन। उही त्यो
त्यो बुढी त कस्तो नियमको बोल्नै आउँदैन अब।
नियम बोल्ने आउँछ
चाइनिजहरूले नि
होइन भेट्यो
भेटे
भेट्यो नि कि
नरहेछ कि रायोको साग चाहिँ ल्याउनु पर्ने।
भेट्न
अहिले बोडीहरू पनि चाहिरहेको
बोडीहरू पायो भने किनेर लानु पऱ्यो क्या, तर फ्रिजमा त अट्दैन होला
सिमीहरू। ए आजै ल्याइन्छ साग त
साग त। ओहो मलाई त
गाडी गाडी गाडी
भात अन्त।
कस्तो मजाले खानु मन लाग्छ,
गाडी छ।
छ त नि देखेको कि।
कस्तो राम्रो हेर्नु न गाउँको जस्तो साग है।
सो गाइस, जापानको गाउँतिर हिँड्नुको फाइदा मध्ये एउटा यो पनि पर्छ है। जापानको धेरै ठाउँहरूमा हुन्छ नि, भित्रभित्र गाउँहरू अलिकति भित्र जानुपर्छ, यसरी सागसब्जी फलफुलहरू राखेको हुन्छ। धेरै ठाउँहरूमा सागसब्जी फलफुलहरू मात्रै राखेर अनि त्यसको पैसा लेखिदिएको हुन्छ। त्यहाँ हामीले हामीसँग भएको पैसा हुन्छ नि, त्यहाँ लेखेको पैसा जति राखिदिने अनि सामान लिने ठाउँहरू धेरै हुन्छ। अनि कतिपय ठाउँहरूमा मान्छे पनि बसेको हुन्छ। जे होस् गाउँतिर हिँड्नुपर्छ, अलिकति फ्रेस फ्रुट्स अनि यो सागसब्जीहरू खान पाइन्छ। अनि अहिले चाहिँ हामी खानागावा केनको जोगासीमा भन्ने ठाउँमा जाँदैछौँ। यो चाहिँ योकोहामाबाट अलि तलतिर, योकोसुका भन्दा नि अझै तलतिर, जे होस् योकोहामाभन्दा तलतिर जानुभयो भने सबैभन्दा लास्टमा उमीको हुन्छ नि समुद्रको किनारमा पर्छ, त्यहाँ जान लाउँदैछौँ। यहाँ चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ फोटोसुट गर्न हुन्छ नि, अब उमीको किनारतिर त धेरै जस्तो फोटोसुट गर्नकै लागि जान्छन्, तर यहाँ चाहिँ अब कपालहरू फोटोसुट गर्नकै जस्तै हुन्छ नि, बिहे गरेको साथीहरूको हुन्छ नि, त्यस्तो मान्छेहरू पनि जान्छन् फोटोसुट गर्नलाई। अनि हामी पनि आज आएको छौँ, हेरौँ अगाडि अझै कस्तो कस्तो हुन्छ है त।
मेरो सानो भान्जाको लागि किनिदिउँ क्या, डेनिस रेनिसको लागि
ल गाइस, यहाँ चाहिँ रुममा सजाउने सामानहरू रहेछ। कति यसलाई 2100 पर्दो रहेछ अगाडिकोलाई।
2800 रुपियाँ रहेछ। घर जानु नेपाली किन्ने
किन्नेहरू किन्ने भए किन, नत्र भने जाऊँ।
हुँदैन नकिन्ने, हामी अलिकति पैसा ल्याएन क्या,
किन नि त मसँग छ,
नकिन्ने के।
के क्रेडिटबाट किन्नु नि त
घर बनाउने
म राजकुमारसँग कुरा गर्छु कि किन?
होइन, घर बनाउने अनि त्यसपछि त्यही मलाई मन पर्दैन के।
राजकुमारले राम्रो।
ल ठिक हो, यस्तो मन पर्नु हुँदैन यो।
मलाई त मनपर्छ।
ओ
अनि कहाँ भिडियोमा त त्यो हुनु पऱ्यो त।
बहिनी मलाई यो गिफ्ट गरिदियो नि त त्यो क्याप
तपाईँको बर्थडे आएन हुनु न
बर्थडे गइसक्यो के,
त्यो यस्तो गर्मीमा हो न आनन्द आयो लाउने।
भाइको बुढाले हेरेर आज।
कमाएर
ल गाइस, फाइनल्ली हामी चाहिँ जोगासीमा आयौँ। अब यहाँबाट अगाडि हामीले पैदल यात्रा गरेर तपाईँहरूलाई देखाउनेछौँ
लाग्दैन।
मुलाको साग चाहिँ यहाँ छ भने त्यहीबाट लाने हो।
अगाडि कस्तो छ। खतरा रहेछ यार, यार भ्यू त खतरा देखिन्छ त यार। भ्यू त खतरा देखिन्छ त।
कति राम्रो छैन त।
जाने कि
ओ my God, छाले खतरा आउँदो रहेछ त यार। तर त्यस्तो जाडो छैन है, सोचे जस्तो जाडो छैन, हावा चल्दो रहेछ गाइस अहिले त। हेर त, ओ my God, खतरा छ त पछाडि।
यहाँ हेर न कस्तो बब्बाल देखिरहेको छ, हेर न।
ओए कमाल देखिँदो रहेछ त यार।
कस्तो गनाएको त
वाउ कस्तो गराएको के बोल्यो बहिनी,
होइन कि होइन, कस्तो गना हेर्नु न।
वाह कस्तो गनाएको है। भिजो भएको रे। कडा यार, कडा यो कडा। Nice nice nice.
के भयो?
सबै रुच्यो यार, भित्रभित्र पानी पऱ्यो यार।
अब अर्को जान्छ भित्र लगेर
म त नआउने,
होइन, तर पानीमा चाहिँ नझर है, उता नजाऊ, पानीमा झर्छु क्या।
मजा आयो यार। सो गाइस, समुद्रको छालले पुरै रुझायो है, यस्तो भयो पुरै रुझाएर मुखभित्र पनि पानी पऱ्यो कि नुनिलो नुनिलो हुँदो रहेछ पुरै। अनि अहिले चाहिँ हामी उतातिर जान्छौँ मेन ठाउँमा। हेर्नु न सिन खतरा रहेछ क्या, हेर्नु न। ओ आऊ आऊ आऊ।
दामी आहा, मेरो पनि बुढा हो है त, यसरी बनाउनु त। ऊ घुमाउनु न दाइ दिदीलाई। तपाईँहरू यस्तो गर्नु है, म सिकाइदिन्छु, दामी दामी आउँछ।
ओ my God guys, हेर्नु त यो ठाउँ, बेलुकाको भ्यू खतरा हुँदो रहेछ यार।
भिडियो गर न यार।
बेलुका बेलुका आउनुभयो भने है मजाको ठाउँ रहेछ यार। मान्छेहरू पनि टन्नै हुँदो रहेछ नि।
म एउटा स्याड भिडियो हाल्छु नि त, स्याड भएको।
हेर्नु न त्यहाँ तुम्हारो गर्छ भने पनि पाउनुहुन्छ है। राम्रै ठाउँ चुज गरेर आएछु आज म।
एउटा
यहाँ कति राम्रो आखा ल।
के गर्नु पर्यो यार,
यस्तो गर्ने क्या दाइ, यहाँ दिदी
लाउनु न।
तिम्रो एउटा फ्ल्यासै हान्दैन।
भयो यतिको निकाल्नु ल, हेर्नु कस्तो राम्रो आखा, यतिको निकाल्नु क्या,
यतातिर उ भयो कि यतातिर अनि समुद्र
अनि एउटाको पो त्यतिकै निस्किन्छ, दुईजनाको कसरी निकाल्नु?
आधा निकाल्नु क्या, आधा फुल ननिकाल्नु।
आउ समुद्रतिर बनाऊँ कि, आउ समुद्र देखाउने।
ल सँग
समुद्रमा नबनाउने।
समुद्रतिर देखाउ।
यहाँ घर कति राम्रो महल हो, रानी महल भनेर देखाउँछ।
रानी मल देखाउन उसले पछाडि पुरै भिज्यो यार, रानी मल देखाउनु पर्यो।
बुढाले यस्तै
अलि उता नजाऊ, धेरै उता,
त्यो अलि हाफ निकाल्नु है दाइ, छ्या हुँदैन कि गोटे निकाल्नलाई।
धेरै अगाडि नजाऊ, अब नै त्यसो
अलि यतै आऊ क्या,
अलि अगाडि आऊ।
अलि अगाडि आऊ।
फेरि आवेगमा आएर हम्फाला भयो फेरि अहिले के गर्नु, यो जाडो चाहिँ बचाउनु जान त
अलि हल्कामा बसाउनु तपाईँ र म मिल्नुपर्छ कि।
अग्लो घर लाग्ने फेरि।
आनन्द दाइले एउटाले देखाउनु, दिदीले के अरे दाइले एउटा देखाउनु।
ल ल ढिट्टै गोरी आउनु पर्यो होइन।
हाफ निकाल्नु है दाइ, ल हाफ हाफ है, फुल होइन, हाफ यति होइन, यति चाहिँ निकाल्नु के।
ल गोरी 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 हान्यो हान्यो।
ल ल अहिले यस नै ल, यस्तो पनि निकाल्नुपर्छ त भिडियो।
ल
यहाँ हेर्नु, हामीले कस्तो राम्रो निकाल्ने। यहाँ हेर्नु न, यहाँ हेर्नु, यहाँ हेर्नु।
रुँदै हिँड्यो।
हामी कमेडी भएर हाफ कि
तिमी त मेरो साथी हो।
दाम अलिक गाडी हिँड्नु।
पागल।
रमाइलो भयो है।
सो गाइज, ठाउँ चाहिँ मलाई एकदमै दामी लाग्यो है। जापानमा आएदेखि अहिलेसम्म घुम्न गएको ठाउँहरूमध्ये एकदमै रिफ्रेसमेन्ट हुने ठाउँ रहेछ। त्यही भएर तपाईँलाई पनि यो ठाउँमा एकदम नजिक हुनुहुन्छ भने जानको लागि ओसुसुमे गर्छु है। यो चाहिँ जोगासीमा भन्ने ठाउँ हो है। तपाईँले नर्मल्ली सर्च गर्नुभयो भने जोगासीमा भनेर गुगलमा गएर सर्च गर्नुभयो भने आइहाल्छ। खानाको केनमा पर्छ अनि योकोहामाबाट अलिक तलतिर साइडमा पर्छ। र हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अन्तिमसम्म हेरेर साथ दिनुभयो। फेरि अर्को भिडियो अर्को हप्ता ल्याउने नै छु। यदि हाम्रो भिडियो मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरेर सपोर्ट गरिदिनु होला। यस्तै यस्तै जापान सम्बन्धी भिडियोहरू पनि लिएर आउनेछु। अनि कमेन्ट पनि गर्नु होला कस्तो भिडियो चाहिन्छ। फेरि अर्कोचोटि भिडियो बनाउँदा तपाईँहरूको कमेन्ट पनि हेरेर नयाँ भिडियो ल्याउनेछु। So thank you so much guys, bye bye, see you in next video.